जो सोचेको थियो सजिलै जित्न सकिन्छ भनेर होइन, तर यत्रो यो स्कोर हुन्छ भनेर चाहिँ सोचेको थिइनँ।
हजुर।
तर जे सजिलो चाहिँ हुन्छ हामीलाई भनेर।
हाम्रो जम्मा कति 8 गोल र 0 भयो होइन?
8 र हजुर।
गेमको तयारी कस्तो छ त?
हाम्रो तयारी भइरहेछ, हाम्रो धेरै अगाडिदेखि तयारी भइरहन्छ, किनभने हाम्रो 8 नम्बर र 11 नम्बर त्यो हाम्रो झिलझिलेको ग्राउन्डमा सामूहिक तयारी, हाम्रो ट्रेनिङ लगभग हाम्रो सालमा पुरै दिन हाम्रो 365 दिन लगभगै भाइहरूले तयारी गर्छन्, ट्रेनिङ गर्छन्। त्यसकै नतिजा हो भनौँ न।
के कमजोरीहरू खेलाडीले पाउनु भयो कि पाउनु भएन, यो सुधार्नु पर्ने छ, यो कुरामा हामीले ध्यान दिनुपर्ने कुरा छ भनेर हामीसँग हामी शिवसताक्षी 8को कोच दाजु शुभ नामसहित भनिदिनु न।
मेरो बालकुमार लावती हो।
अनि आज गेम कस्तो भयो भन्ने अझ फुटबल
ठिकै हो, सोचे जस्तै भयो म्याच आज।
अनि यतिको हार यतिको त हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले?
जो हामीले जो सोचेको थियो सजिलै जित्न सकिन्छ भनेर होइन, तर यत्रो यो स्कोर हुन्छ भनेर चाहिँ सोचेको थिइनँ।
हजुर।
तर जे सजिलो चाहिँ हुन्छ हामीलाई भनेर।
हाम्रो जम्मा कति 8 गोल र 0 भयो होइन?
8 र हजुर।
अनि अब आउने दिनमा खेलाडीहरूलाई होइन कस्तो छ सुविधाहरू पनि होइन हल्का, अनि यो आउने दिनमा गेमको तयारी कस्तो छ त?
हाम्रो तयारी भइरहेछ, हाम्रो धेरै अगाडिदेखि तयारी भइरहन्छ, किनभने हाम्रो 8 नम्बर र 11 नम्बर त्यो हाम्रो झिलझिलेको ग्राउन्डमा सामूहिक तयारी, हाम्रो ट्रेनिङ लगभग हाम्रो सालमा पुरै दिन हाम्रो 365 दिन लगभगै भाइहरूले तयारी गर्छन्, ट्रेनिङ गर्छन्। त्यसकै नतिजा हो भनौँ न।
अनि अब आउने दिनमा भने चाहिँ राम्रै हुन्छ खेलाडी, फाइनल पुग्ने आशा छ, फाइनल उठाइन्छ योपालि?
त्यो त भनिहाल्नु नहालौँ, तर जे होस् हाम्रो लक्ष्य चाहिँ अब प्रत्येक म्याच जित्ने लक्ष्य हो हाम्रो होइन।
हजुर।
प्रत्येक म्याचमा अब आफ्नो बेस्ट दिएर जाने हो।
होइन आजको के कमजोरीहरू खेलाडीले पाउनु भयो कि पाउनु भएन, यो सुधार्नु पर्ने छ, यो कुरामा हामीले ध्यान दिनुपर्ने कुरा छ भनेर।
सुधार्नु पर्ने कुराहरू पनि छ धेरै होइन, सुधार्नु पर्ने पनि छ।
हजुर।
तर अब आज चाहिँ मैले केटाहरूलाई उनीहरू फ्रिडम दिएको थिएँ, तिमीहरूले अब आफ्नो इच्छाले खेल, त्यस्तो छैन, इजी खेल यो भनेर उनीहरूलाई त्यस्तो प्रेसर दिएको थिइनँ मैले उनीहरूलाई।
भनेपछि 5 नम्बरको खेलाडीहरूलाई साथी दाईहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई पनि थोरै भनिदिनु न।
उनीहरूलाई अब के भन्नु र, अब यस्तै हो गेममा भनेको हारजित हुन्छ होइन, त्यही हो।
हजुर, ल धन्यवाद दाजु।
राम्रो तयारी गरेर आउनु होला।